नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी नम्बर्स एन्ड कन्टिन्युटीका बारेमा बुझ्नेछौँ। ओके, सो हामी डिफ्रेन्ट नम्बर्सहरू यहाँ लिएका छौँ भने फर्स्ट छ हाम्रो नेचुरल नम्बर्स, त्यसपछि होल नम्बर्स, त्यसपछि यहाँ हामी टोटल इन्टिजर्स हेर्न सक्छौँ भने त्यसपछि चाहिँ हाम्रा जेनरली कुनै पनि ऱ्यासनल नम्बर्सहरू, त्यसपछि इरेसनल नम्बर्सहरू र एज अ होल यी सब जोडेर हाम्रो रियल नम्बर्स बन्छन्। सो रियल नम्बर्सहरू हामी एक्सप्लोर गर्नेछौँ कि यिनीहरू कन्टिन्युअस छन् कि छैनन्। सबभन्दा पहिला कन्टिन्युअस भनेको के? कन्टिन्युअस भन्दाखेरि हामी सिम्पली बुझ्छौँ कि त्यहाँ कुनै जम्प छैन वा कुनै होल छैन, कुनै ग्याप छैन। ओके, सो हामी सबभन्दा पहिला नेचुरल नम्बर्सहरूलाई प्लट गर्छौँ रियल नम्बर लाइनमा भने हामी कसरी गर्छौँ, हामी धेरैचोटि गरिसकेको छौँ। सो हामी यसरी गर्छौँ, जिरोबाट सुरु हुन्छ, एक्चुअली नेचुरल नम्बर्स वानबाट सुरु हुन्छन्। सो यो वानबाट सुरु हुन्छ, त्यसपछि 2 3 4 यसरी गरेर यिनीहरूलाई हामी प्लट गर्छौँ। ओके, सो हामी हेरिरहेछौँ कि बिचको जुन ग्याप छ त्यो ग्याप धेरै वाइड छ। 1 र 2 को बिचमा हामी धेरै नम्बर्स राख्न सक्छौँ र एक्चुअली यहाँ भन्ने हो भने इन्फाइनाइट नम्बर्स राख्न सक्छौँ, किनभने बिचका जति पनि पोइन्ट छन् ती सब एउटा नम्बर हुन् र बिचमा इन्फाइनाइट पोइन्ट छन्। एक्चुअली कुनै पनि लाइन सेगमेन्टमा हामी इन्फाइनाइट पोइन्ट छन् भने भन्न सक्छौँ भने यहाँ पक्कै पनि 1 र 2 को बिचमा पनि इन्फाइनाइट पोइन्ट्सहरू छन् भने तिनलाई त हामी कन्सिडर गरेकै छैनौँ। यहाँ हामी सिधा 1बाट 2मा जम्प गरिरहेछौँ भने 2बाट 3मा जम्प गरिरहेछौँ, त्यस्तै 3बाट 4मा भने 4बाट 5मा र 5बाट 6मा चाहिँ हामी जम्प गर्दै गइरहेछौँ। ओके, सो यहाँ पक्कै पनि यो कन्टिन्युअस छैन किनभने यहाँ हामी जम्प देखिरहेछौँ। ओके, कन्टिन्युअस भन्दाखेरि यो जुन लाइन छ त्यो लाइन हाम्रो कन्टिन्युअस छ, तर नेचुरल नम्बर्सहरूले त्यो लाइनलाई फिल गर्दैन, मात्रै लाइनका केही नम्बर्सहरूलाई मात्रै फिल गर्छ भने यो पक्कै पनि कन्टिन्युअस हुन सक्दैन। भने कि होल नम्बर्सहरू कन्टिन्युअस छन्? होल नम्बर्स पनि भन्न सकिँदैन, किनभने होल नम्बरमा मात्रै एउटा हामीले जिरो एड गर्दैछौँ, यहाँ अगाडिमा यसरी जिरो राख्थ्यौँ र फेरि यहाँदेखि जम्प सेम सुरु छ भने यिनीहरू पनि पक्कै पनि कन्टिन्युअस छैनन्, किनभने जब नेचुरल नम्बर्स नै थिएनन् भने होल नम्बर्स पनि पक्कै हुँदैनन्, किनभने यहाँ हामी मात्रै जिरो एड गरेछौँ भने पुरा नेचुरल नम्बर्स त यहाँ छँदैछन्। सो पक्कै पनि यहाँ हाम्रो होल नम्बर पनि कन्टिन्युअस छैन। सो हाम्रो फर्स्ट नेचुरल नम्बरको सिरिज छ, त्यसपछि होल नम्बरको हामी सिरिज वा सिक्वेन्स जे भनौँ यो पनि कन्टिन्युअस छैन। सो हामी क्रस गर्दै जाउँ सबैलाई, यो पनि कन्टिन्युअस छैन, यो पनि कन्टिन्युअस छैन। अब के इन्टिजर्सहरू छन् कन्टिन्युअस? हुन सक्छन् होला, हामी ट्राई गरौँ। इन्टिजर्समा हामी के गर्छौँ, हामी यस्तो एउटा नम्बर लाइन लिन्छौँ होइन, जस्तो हामी फेरि त्यो रियल नम्बर लाइन यसरी दुवैतिर एक्सटेन्ड गरेर हामी कहीँ बिचमा जिरो राखेर यता पनि 1 2 3 4 गरिदिन्छौँ भने उता पनि हाम्रो -1 -2 -3 यसरी गरेर -4 हुन्छन्, डट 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 भने डट डट डट। ओके, भने यहाँ हामी फेरि हेरौँ कि यहाँ यो फेरि कन्टिन्युअस हुँदैन। किन? किनभने हाम्रो जम्प जुन छ हामी हेरौँ, यहाँको जुन जम्प छ त्यो जम्प हामी 0बाट 1मा गरिरहेछौँ, फेरि 1बाट 2मा, फेरि यतातिर पनि 0बाट -1, फेरि -2, फेरि -3, बिचका नम्बर त हामी फेरि कन्सिडर गरेकै छैनौँ। त्यसरी हाम्रो जुन इन्टिजर्सहरू छन् ती इन्टिजर्सहरू पनि कन्टिन्युअस हुन सक्दैनन्, किनभने यहाँ हामी जम्प हेरिरहेछौँ र एक्चुअलीमा हामी यस्तो कहीँ पनि जम्प हेऱ्यौँ वा होल हेऱ्यौँ, यहाँ त धेरै ठुलो होल छ, 1 र 2 को बिचमा होल नै छ पुरा भन्न सक्छौँ। सो यस्तो कहीँ जम्प वा होल देखियो भने त्यसलाई हामी कन्टिन्युअस भन्न सक्दैनौँ। ओके, सो हामी यहाँ जुन इन्टिजर्सहरू छन् इन्टिजरलाई हामी जेडले डिनोट गर्छौँ। सो इन्टिजर्सहरू पनि हाम्रो कन्टिन्युअस हुन सक्दैनन्, त्यो कुरा हामीले यहाँ प्रुभ गऱ्यौँ। ओके, भने अब हामीसँग छ ऱ्यासनल नम्बर्सहरू। के ऱ्यासनल नम्बर्सहरू कन्टिन्युअस छन्? अब ऱ्यासनल नम्बर्सहरू कन्टिन्युअस छन् कि छैनन् त्यो हामी यहाँ अब फेरि चेक गरौँ कि यसबाट हामी पुरा नम्बर लाइन फिल गर्न सक्छौँ। यदि गर्न सक्छौँ भने पक्कै पनि यिनीहरू कन्टिन्युअस छन्, भने यदि गर्न सकिँदैन भने यिनीहरू कन्टिन्युअस छैनन्। ऱ्यासनल नम्बर्स हाम्रो अलिक डिफिकल्ट टपिक छ। किन? किनभने यदि हामी कुनै पनि नम्बर लिन्छौँ, मानौँ दुईवटा ऱ्यासनल नम्बर मैले लिएँ भने तपाईँ आर्ग्यु गर्न सक्नुहुन्छ कि म पक्कै पनि दुईवटा ऱ्यासनल नम्बरको बिचमा एउटा ऱ्यासनल नम्बर राख्न सक्छु। मानौँ ए एउटा ऱ्यासनल नम्बर छ भने बी अर्को ऱ्यासनल नम्बर छ। सो यी दुवैको बिचमा म पक्कै पनि एउटा रेसनल नम्बर राख्नै सक्छु, a plus b by 2 भने अझै पनि धेरै राख्न सक्छु। ए प्लस बी बाई 2 हुनसक्छ ए र बीको बिचमा भने a plus b by 3 into 2 हुनसक्छ, त्यो पनि ए प्लस बीको बिचैमा रहन्छ।
ओके, सो यसरी गरेर हामी डिफरेन्ट तरिकाले लाइक दुईवटा रेसनल नम्बरको बिचको नम्बर खोज्न सक्छौँ, तर पनि हाम्रो रेसनल नम्बर कन्टिन्युअस हुँदैनन्। किन? किनभने हामी रेसनल नम्बरमा कहीँ पनि √2 फिट गर्न सक्दैनौँ। लाइक तपाईँ कुनै पनि नम्बर चुज गर्नु, ए र बी, कुनै पनि रेसनल नम्बर चुज गर्नु, √2 त्यहाँ फिट हुन सक्दैन। त्यस कारणले रेसनल नम्बर लाग्छ कि कन्टिन्युअस छ, त्यहाँ सबै कुरा हामी एक्सप्लेन गर्न सक्छौँ, सबै पोइन्ट्स हामी राख्न सक्छौँ, तर पनि हामी √2 हाल्न सक्दैनौँ। यहाँ हामी तल हेरौँ, जुन इरेसनल नम्बर्सहरू छन् तिनलाई हामी पक्कै पनि रेसनल नम्बर्समा फिट गर्न सक्दैनौँ। सो त्यस कारणले हाम्रो रेसनल नम्बर्सहरू पनि डिसकन्टिन्युअस छन्। ओके, सो हाम्रो जुन रेसनल नम्बर्स भयो, अब यहाँ रेसनल नम्बर्सलाई हामी क्यूले डिनोट गर्छौँ। सो हाम्रो रेसनल नम्बर्सहरू पनि डिसकन्टिन्युअस छन्। ओके, यसलाई पनि हामी क्रस गरौँ। अब हामी इरेसनल नम्बर्सहरू लिन्छौँ भने इरेसनल नम्बर्सहरू फेरि लाग्छन् कि कन्टिन्युअस छन् भने सेम आर्गुमेन्ट हामी इरेसनल नम्बरमा पनि दिन सक्छौँ। जस्तो कि रेसनल नम्बर्सहरूमा इरेसनल नम्बर्सहरू फिट हुँदैनन्, त्यस्तै इरेसनल नम्बर्सहरूमा रेसनल नम्बर्सहरू फिट हुँदैनन्, त्यसकारण इरेसनल नम्बर्सहरूमा पनि त्यहाँ होल छ। ओके, सो इरेसनल नम्बर्सहरू पनि हाम्रो डिसकन्टिन्युस हुन जान्छन्। ओके, सो अब हामी यहाँ हेऱ्यौँ कि अहिलेसम्म हामी जति पनि खोजेको छौँ त्यसमध्ये नेचुरल नम्बर्स हाम्रो डिसकन्टिन्युस छ किनभने त्यहाँ जम्प्सहरू छन्। ओके, होल नम्बर डिसकन्टिन्युस छ किनभने त्यहाँ पनि जम्प्सहरू छन्। लाइक इन्टिजर्सहरू डिसकन्टिन्युस छन् किनभने त्यहाँ पनि जम्प्सहरू छन्। भने रेसनल नम्बर्स, यहाँ हामी क्यू प्राइम गरौँ, सो रेसनल नम्बर्स डिसकन्टिन्युस छन् किनभने यिनमा होल्सहरू छन्। Okay, so natural numbers, whole numbers and इन्टिजर्सहरूमा जम्प्सहरू छन् भने रेसनल नम्बरमा होल्सहरू छन्, √2 त्यहाँ फिट गर्न सकिँदैन। त्यस्तै हाम्रो इरेसनल नम्बर्सहरूमा फेरि होलहरू छन्, त्यहाँ हामी रेसनल नम्बर्स फिट गर्न सक्दैनौँ। ओके, सो त्यस कारणले जब हामी यी सबलाई कम्बाइन गर्छौँ र एक्चुअलीमा हाम्रो इन्टिजर्स, होल नम्बर्स र नेचुरल नम्बर्स पनि रेसनल नम्बर्सहरू छन्। सो यी सबलाई यदि हामी कम्बाइन गर्छौँ, यसको मिनिङ भयो कि सिम्पली हामी रेसनल र इरेसनललाई कम्बाइन गर्छौँ भने हाम्रो टोटल रियल नम्बर्सहरू बन्छन्। रियल नम्बर्समा कहीँ पनि होल हुँदैन, कहीँ पनि जम्प हुँदैन, किनभने जहाँ रेसनल नम्बर्सहरूमा होल छन् वा जहाँ इरेसनल नम्बर्समा होल छन् त्यहाँ रेसनल नम्बर्सहरू छन्। जब हामी यी दुवैले कम्बाइन गऱ्यौँ भने सबै होल वा सबै ग्याप्सहरू फिल भइहाल्छन्। सो अब हामीसँग एउटा यस्तो ग्रुप अफ नम्बर्स बन्छ जुन कि लाइक टोटल प्योर कन्टिन्युअस छ। ओके, सो हामी कन्टिन्युम भन्छौँ। सो हाम्रो रियल नम्बर्सहरू कन्टिन्युअस हुन्छन्। यी सब कुरालाई अब हामी एउटा ग्राफमा पनि हेर्न सक्छौँ यहाँ वा चार्टमा। हामी यहाँ चार्टमा हेरौँ कि चार्टको सबभन्दा बिचमा छ, एक्चुअली सबभन्दा बिचमा छन् हाम्रो नेचुरल नम्बर्सहरू। यहाँ छन् हाम्रा नेचुरल नम्बर्सहरू, त्यसको बाहिर छन् हाम्रा होल नम्बर्सहरू, त्यसको बाहिर छ हाम्रो, हामी हेर्न सक्छौँ कि त्यसको बाहिर छ हाम्रो ब्लू सर्कलमा इन्टिजर्सहरू। ओके, सो हामी इन्टिजर्स लेख्न सक्छौँ, इन्टिजर्सको जेड छ नोटेसन। ओके, भने अब हामी इन्टिजर्सभन्दा बाहिर आउँछौँ भने के आउँछन् हाम्रा रेसनल नम्बर्सहरू। रेसनल नम्बर्सको क्यू छ नोटेसन। ओके, भने क्यू भन्दा बाहिर, रेसनल नम्बरभन्दा बाहिर जुन सेट छ त्यो छ हाम्रो इरेसनल नम्बर्सहरूको। ओके, सो यहाँ अब रेसनल नम्बर्स र इरेसनल नम्बर्सलाई हामी कम्बाइन गर्छौँ भने हाम्रो as a whole real number बन्छ र रियल नम्बर हाम्रो कन्टिन्युअस छ किनभने यसमा कहीँ पनि होल छैन। सो हामी बेसिकली बुझ्यौँ कि कन्टिन्युअस भन्दाखेरि कुनै पनि जम्प हुनु भएन र कुनै पनि लाइक होल हुनु भएन। यदि जम्प र होल छैन भने त्यसलाई हामी कन्टिन्युअस भन्न सक्छौँ। ओके, भने हाम्रो नेचुरल नम्बर्समा यहाँ जम्प्सहरू थिए, 1बाट 2मा, 2बाट 3मा, 3बाट 4मा, बिचको कुनै हामी केयर नै गरेको छैनौँ, सो बिचमा जम्प्सहरू छन् भने यो पनि रेसनल, I mean यो पनि कन्टिन्युअस भएन, रेसनल नम्बर होइन, यो पनि कन्टिन्युअस भएन। त्यस्तै यदि 0 मात्रै एड गरियो त तब यो होल नम्बर बन्छ र होल नम्बर पनि हाम्रो कन्टिन्युअस हुँदैन किनभने यहाँ पनि जम्पहरू छन्। सो 0बाट 1मा, फेरि 1बाट 2मा, यसरी गरेर। त्यस्तै यसमा अब नेगेटिभ नम्बर्सहरू एड गरियो तब यो हाम्रो इन्टिजर बन्छ टोटल, यो पनि कन्टिन्युअस हुन सक्दैन किनभने यहाँ पनि जम्प्सहरू छन्। अब हामी यसभन्दा बाहिर निस्किन्छौँ भने एक्चुली सब कुरा रेसनल नम्बर्सहरू छन्। सो यो सब कुरा रेसनल नम्बर भएको कारणले यहाँ हामी हेरौँ कि यी सब कुरा यहाँ रिप्रेजेन्ट गर्न सकिन्छ। लाइक रेसनल नम्बर्समा कुनै पनि दुईवटा रेसनल नम्बरको बिचमा हामी रेसनल नम्बर खोज्न सक्छौँ, कति पनि क्लोज रहौँ, लाइक कति पनि क्लोज रेसनल नम्बर्सहरू भए पनि हामी बिचको एउटा रेसनल नम्बर खोज्नै सक्छौँ। तर पनि यति डेन्स भयो हाम्रो रेसनल नम्बर तैपनि हामी यहाँ √2 फिट गर्न सक्दैनौँ। ल, सो यहाँ पक्कै पनि होल्सहरू छन्, सो रेसनल नम्बर्समा हाम्रो होल्सहरू छन्। त्यस्तै इरेसनल नम्बरमा पनि हाम्रा होल्सहरू छन् किनभने इरेसनल नम्बरमा हामी 1/2 फिट गर्न सक्दैनौँ, 5/6 फिट गर्न सक्दैनौँ।
ओके, त्यसरी इरेसनल नम्बरमा पनि होलहरू छन्। सो लाइक हामी हेर्न सक्छौँ कि इरेसनल नम्बर्सको होलहरूमा रेसनल नम्बर फिट हुन सक्छन् भने रेसनल नम्बरको होलहरूमा इरेसनल नम्बर फिट हुन सक्छन्। जब हामी यी दुवैलाई कम्बाइन गर्छौँ भने हाम्रो टोटल रियल नम्बर्सहरू बन्छन् र रियल नम्बर्सहरू कम्प्लिटली कन्टिन्युअस हुन्छन्। यहाँ न कुनै होल छ न कुनै जम्प छ, त्यस कारणले हाम्रो are is continuous भन्न सक्छौँ। आर यसरी रिप्रेजेन्ट गरिएको छ भने त्यो रियल नम्बर्स बुझ्छौँ हामी। So this is continuous. Okay, good. अहिलेसम्म हामी बुझ्यौँ कि नम्बर्सहरूमा कुन नम्बर्सहरू कन्टिन्युअस छन् भने कुन नम्बर्सहरू कन्टिन्युअस छैनन्। र अब हामी नेक्स्ट भिडियोमा लाइक एउटा सानो रिक्यापको रूपमा हामी बुझ्नेछौँ कि लिमिट्स भन्नाले के बुझिन्छ र त्यसपछि वा त्यसपछिको नेक्स्ट भिडियोमा हामी बुझ्नेछौँ कि लिमिट्समा लाइक लिमिट्सको युज गरेर हामी कसरी कन्टिन्युटीलाई डिफाइन गर्न सक्छौँ। ओके, सो अब हामी नेक्स्ट भिडियोमा लिमिट्स भन्नाले के बुझिन्छ त्यो एउटा सानो झलक मात्रै देखौँ त्यहाँ।